Hello, good morning everyone. तपाईँ सम्पूर्णलाई चाहिँ फेरि पनि welcome गर्न चाहन्छु मेरो मिनी भ्लगमा। म चाहिँ सुँगुरको मासु अहिले बिहानै बुधबारको दिन सुँगुरको मासु खान मन पर्यो। सो आन्टी पनि आउँदै हुनुहुन्छ, त्यही भएर चाहिँ मासु लिन गएँ। तपाईँहरूले हेरिराख्नु भएको अस्तिदेखि नै तपाईँहरूले भिडियो हेर्नुभएको छ भने त थाहा पाइसक्नुभयो, मेरो धनियाँको बिरुवाहरू चाहिँ यत्रो ठुल्ठुलो भएर चाहिँ अब यत्तिकै बाकुलो राख्नुभन्दा त छाटेर खानु पर्यो, अचार अनि मासुमा हाल्नु पर्यो भनेर चाहिँ मैले धनियाँलाई ठुल्ठुलोहरू चाहिँ छाट्न लागिराखेको छु है। धनियाँ चाहिँ एकदमै धेरै सप्रेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। मैले चाहिँ धनियाँ उखालिराखेको छु। हरियै मजाले खाने बेला पनि हुँदो रहेछ, लगभग 2 हप्ता भइसक्यो होला। 2 हप्तामा चाहिँ धनियाँ खाने बेला भयो होइन, लसुन त खाइसकेँ। सो अनि यति खुसी हुँदै चाहिँ मैले चाहिँ धनियाँलाई छाटिराखेको छु भन्नुपर्छ होइन। अलिक ठुल्ठुलो धनियाँहरू चाहिँ छाटिराखेको छु, किनभने अब धनियाँ चाहिँ किन्नु परेन है, नत्र भए त म धनियाँ किन्न जानु पर्थ्यो होइन। 10 रुपियाँ 20 रुपियाँ भयो भने त आज त बचत भयो नि त होइन। त्यही भएर पनि म आज ह्याप्पी छु होइन। अनि पुदिना पनि छ उतापट्टि, अहिले चाहिँ मैले धनियाँ नै छाटिराखेको छु। अनि सानो गमलामा पनि अब यो लगभग 1-2 महिना त थाम्ला, के नथाम्ला त होइन। 1-2 महिना त लगभग 20-20 गर्दै भयो भने त कति बच्यो, 3000 त बच्यो होला लगभग होइन। 3000 नबचे पनि 2000। अनि यो मिन्ट चाहिँ अचारको लागि पनि एकदमै औषधि होइन, टाउकोहरू दुख्ने, एकदमै ज्यानलाई पनि शीतल बनाउने। अनि आज टमाटरसँग चाहिँ अचार बनाउनको लागि चाहिँ मैले टुप्पो टुप्पोहरू चाहिँ सबै मैले चाहिँ चिमटिराखेको छु होइन, पत्ताहरू चिमटिराखेको छु। अनि मैले सुनेअनुसार यो मिन्टले चाहिँ माइग्रेन अनि टाउको दुखाइलाई चाहिँ निको बनाउँछ होइन, धेरै नै सहजपूर्ण बनाउँछ मैले सुनेको छु। तपाईँहरू पनि घरमा रोप्नुहोला अनि अचार बनाएर खानुहोला, जे गरेर खाँदा पनि भयो अरे, तातो पानीमा भिजाएर खाँदा पनि भयो अरे। मैले चाहिँ यतिको लागि यति भएपछि त यस्तो मिठो बास्ना पनि आउँछ। अनि पोलेको टमाटर प्लस पुदिनाको अचार चाहिँ मेरो फेभरेट हो होइन। यो त एउटा मेडिसिन पनि हो अनि राम्रो पनि हो होइन। ओ my God, हिजो अस्ति भर्खर रोपेको जस्तो लागिरहेछ। योसँग चाहिँ मैले अचार 2 टाइम बनाएर खाएँ है, आज पनि बनाएँ, अस्ति पनि बनाएँ, 2 टाइम भयो। सो अब चाहिँ अब केही दिन पछाडि मजाले टुसो उम्रिन्छ होइन। मैले धनियाँलाई पनि हेरिराखेको छु। अनि धनियाँ पनि उखालेर अब यतिले त मलाई एक छाक त पुगिहाल्यो होइन। अब धेरै नै छाट्नुभन्दा पनि अलिकति बढोस् अनि फेरि पनि अचार बनाएर सब्जीमा होइन अलिअलि अलिअलि गर्दै फाँडो गरेर खानु पर्यो भनेर चाहिँ मैले आजको ठिक्क पुग्दो चाहिँ मैले होइन ताजा ताजा त खान पायो नि त होइन। अनि त्यही भएर चाहिँ धनियाँलाई पनि छाटिसकेको छ अनि मिन्टलाई पनि टिपिसकेको छ, चिमटिसकेको छ है। अनि ल्याएर पखाल पुखुल गरेर हेर्दा चाहिँ धनियाँ र मिन्टको यस्तो भएको छ है भिडियो है, जस नरम। अनि मैले चाहिँ मासुलाई बोइल गरिराखेको छु है, चाचेको मासुलाई। अनि फेरि पनि कौसीमा गएर कस्तो अस्ति तपाईँहरूले आफ्टरको भिडियो पनि हेर्नुहोला है, अस्ति पनि मैले हालेको छु। त्यतिखेर चाहिँ अलिक भर्खरै उम्रिरहेको थियो बोडीहरू, अहिले चाहिँ मजाले नै उम्रिसकेको छ। अनि यो मैले अन्डा अब दाल र अन्डा बनाउँछु, अब हतार हतारमा सब्जी अन्डा खाएर जानुपर्छ पसल होइन। अनि अन्डा चाहिँ यो बोट बिरुवाहरूको छेउमा राखिदियो भने चाहिँ त्यो एक प्रकारको त्यो हुन्छ नि, हामीले प्रोटिनहरू खान्छौँ नि, उनीहरूलाई पनि त्यो एक प्रकारको भिटामिन हुन्छ अरे क्या। अनि यो चाहिँ मैले भेलाउँदै राखिराखेको छु, भोलि पर्सि चाहिँ अलिकति मसिनो ढुट्याएर चाहिँ सबलाई म अन्डाको बोक्राको भिटामिन दिनेछु मेरो बिरुवाहरूलाई होइन। अनि डल्ले खोर्सानी अनि यो राजमा रोपेको अब फल्छ या फल्दैन, अब रोपी चाहिँ राख्छु, फलेपछि त खाउँला होइन। अनि यहाँ धनियाँ अनि यो मिन्ट चाहिँ मैले अचार को लागि चाहिँ चुडाएको छु।
यो धनियाँ पनि मैले पातलो बनाएको, मैले चाहिँ अचार बनाइराखेको छु है, पोलेको टमाटरको अचार, मिन्ट होइन। ओ my God, यो त औषधि नै भयो। अनि यसमा चाहिँ मैले डल्ले खोर्सानी एकदमै प्योर, ओ my God, यस्तो मिठो हरहर बास्ना आउने डल्ले खोर्सानी होइन। अनि मलाई चाहिँ अचार बनाउँदा चाहिँ अलिकति एकदमै टेस्टी बनाउनलाई चाहिँ अलिकति होइन बास्ना आउनलाई चाहिँ मैले टिमुर पनि एक दुई दाना हालेको हुन्छु है। एकदमै मिठो भएको थियो अचार। अनि यहाँनिर चाहिँ डाँठो देखिएको छ, त्यो चाहिँ डल्ले खोर्सानीको खुट्टा हो है। अनि मैले चाहिँ निकाल्दै हेरिरहेको छु, यतिले चिरिप्प हालेर अनि ग्रेभी मासुसँग, ओ my God, कस्तो मिठो होला त होइन। मिन्ट अनि पोलेको टमाटरको अचार भयो होइन। अनि मैले चाहिँ स्पुनमा चलाइराखेको छु। ओ my God, यत्रो यत्रो डल्ले खोर्सानी चाहिँ दुईवटा हालेको छु क्या, चट्ट पिरो होइन। अनि मिठो हुन्छ नि त। अनि स्मेल पनि ओ my God यस्तो मिठो आइराखेको थियो है, हर हर क्या। अनि मैले सब्जी पनि पकाइसकेको छु। आज चाहिँ एकदम ग्रेभीवाला, अनि यो चाहिँ म चाहिँ तेल एकदम कम्ती हालेर बनाउँछु। यो चाहिँ सुँगुरको बोसोवाला क्या, यस्तो खान मन परेको होइन, मजाले खर्याएर त्यो बोसोलाई पनि नफालिकन होइन, साग पनि नराखिकन मजाले चाहिँ पकाएर खाएँ।